हे गाइज, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु है। अनि सबैजनालाई welcome छ मेरो भ्लगमा। के छ हजुरको खबर, कहाँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिनु होला कमेन्टमा। यस्तै छ, म चाहिँ यतिखेर ड्युटी निस्किसकेको छु। अब हल्का यो गाडी साडी साफ गरेर म चाहिँ ड्युटीतिर निस्किन्छु। यस्तै छ है दिनचर्या होइन। हरेक दिन बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो होइन, अनि यसरी नै गाडीलाई पनि यसो सरसफाइ गऱ्यो अनि ड्युटीतिर निस्कियो है। यसरी नै चलिरहेछ वर्षौँदेखि होइन। अझै कति वर्ष परदेशमा यसरी नै चल्ने हो, अर्काको देशमा होइन, काम गर्न दुःख गर्नलाई अझै कति दिन बाँकी छ थाहा छैन होइन। आफ्नो देशमा बेरोजगारीले होइन गर्दा विदेशमा आएर काम गर्नु परेको छ। यस्तै छ है परदेशीको जिन्दगी। के गर्नु, आफ्नो देशका नेताहरू कहिले सुध्रिएनन्, न जनता सुध्रिए होइन। नेतालाई मात्रै दोष दिन पनि हुँदैन, जनता पनि भेडै हुन् होइन, भेडा टाइपै हुन् अलिकति होइन। राम्रो नेतालाई भोट दिएर जिताउन पाएको भएदेखि आज यस्तो शास्ति खेप्नु पर्थ्यो र होइन। खालि त्यही काम नगर्ने बुढा नेताहरूलाई मात्रै भोट दिने होइन, मासु भातमा बिक्ने, झोले बन्ने प्रवृत्तिले चाहिँ हामी सबैले दुःख पाएको छौँ। हाम्रो सन्ततिले पनि दुःख पाउँछन् भोलि यही पारा हो भने होइन। हामीले त दुःख पायौँ पायौँ, हाम्रो सन्ततिले पनि दुःख पाउँछन्। त्यही भएर चेन्ज हुनु पर्यो होइन। दुनियाँ चन्द्रमामा पुगिसक्यो, हामी अझै पनि त्यही बुढा नेताको पछाडि होइन झोला बोकेर चाहिँ मासु भात र चाहिँ पेट्रोलमा चाहिँ बिक्नु भएन। अलिकति नयाँ नेता कसैले गर्छु भन्ने नेतालाई टेस्ट गर्नु पर्यो होइन। मेरो भनाइ चाहिँ त्यो हो साथीहरू, 84मा चाहिँ त्यो गर्नु पर्यो। हामी सधैँ विदेश बसेर पनि भएन यसरी होइन। त्यही भएर चाहिँ अलिक सचेत हुनु पर्यो। अहिलेका युवाहरू होइन पढे लेखेका छन्, अलिकति ट्यालेन्ट छन्, हरेक कुरामा सक्षम छन्। त्यही भएर पुराना बुवा आमाहरूलाई सम्झाएर भए पनि होइन अलिकति चेन्ज हुनु पर्यो, टेस्ट गर्नु पर्यो नयाँ नेतालाई होइन भन्ने मेरो भनाइ हो। हजुरहरूको के छ विचार, त्यो चाहिँ गर्नु होला। ल गाइज, म चाहिँ कता पुग्छु फेरि अपडेट गर्ने नै छु है त घरमा। ल अहिले चाहिँ छुटौँ है, सी you. Hello guys, म चाहिँ यतिखेर यो बिनोमरान कलमिरातिर आएको छु है। एउटा कस्टमर लिएर यहाँ पछाडिपट्टि सलुनमा ड्रप गरेको भर्खरै। ओभरले कति 9 रुपियाँ 9 रियल दियो है। यस्तै छ है काम भनेको चाहिँ है साथीहरू। अनि अलिकति होइन के मैले रिक्वेस्ट गरेँ भने हजुरहरूले भिडियो हेरिसकेपछि होइन सब्सक्राइब भन्ने चाहिँ बटन हुन्छ, त्यो सब्सक्राइब भन्ने बटनमा थिचेर घन्टीमा थिच्नु होला। अनि एउटा लाइक पनि छोडेर जानु होला, एउटा कमेन्ट टाइम भयो भने एउटा मिठो कमेन्ट छोडेर जानु होला होइन। यसरी नै अगाडि बढ्ने हो, हामी सबै मिलेर अगाडि बढ्ने हो होइन। म अहिले सिँढी चढ्दैछु भने मलाई साथ दिनु होला। भोलिको दिनमा तपाईँ पनि सिँढी चढ्दै गर्दाखेरि मैले साथ दिनेछु होइन। यसरी नै एक आपसमा होइन हातेमालो गरेर अगाडि बढाउँ न। ल ओभर बज्यो, फेरि कता लान्छ म अपडेट गर्ने नै छु है त। हेलो गाइज, म चाहिँ यतिखेर यो इजदान ओसिसतिर आएको छु है, वाकिरतिर इजदान ओसिस आएको छु। यता चाहिँ यस्तै छ है यताको माहौल चाहिँ। यता मेट्रो बस आइरहेछ। यता चाहिँ खै ओभरले अब बुकिङ दिन्छै दिँदैन थाहा छैन, दिनुपर्ने हो। यहाँ लोकल ट्रिप एउटा बल्ल दियो, अलि लङ ट्रिप चाहिने हो होइन। यस्तै छ है यताको चाहिँ माहौल। यतापट्टि लुलु पनि छ यता राइट साइडतिर, यो इजदान ओसिसको लुलु हो है, देख्न सक्नुहुन्छ। अगाडि यो लोयोला स्कुल छ, इन्टरनेसनल स्कुल छ है। यस्तै छ यताको माहौल पनि कुल छ है। अब यताबाट अगाडि पनि एकोमोडेसनहरू चाहिँ टन्नै छ यहाँ होइन, अपार्टमेन्टहरू टन्नै छ। यता अलिकति खाली जग्गा छ, तर यता पनि फेरि अगाडि पनि सबै अपार्टमेन्ट छ। यता अगाडि अफिस छ एउटा होइन, यो सिसाको अफिस छ एउटा।
यस्तै छ यता चाहिँ अगाडि पुरै जङ्गल हो, फेरि अगाडि पुरै डेजिस्ट एरिया, तर अहिले चाहिँ घर सर बनाएर अहिले झन् कस्तो बनाइसक्यो यो डेजिस्ट एरिया पनि। अहिले फ्याट्टाफुट्टा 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 घरहरू बन्दैछ है, देख्न सकिन्छ कन्स्ट्रक्सन चलिरहेछ है। यस्तै छ यताको माहौल चाहिँ, पुरै कन्स्ट्रक्सन चलिरहेछ, खाली खाली जग्गामा घर बनिरहेछन् है। यस्तै छ है माहौल चाहिँ, यस्तै छ यताको। यो अफिस छ यहाँ सिसै सिसाको, यस्तै यस्तै छ यताको माहौल चाहिँ। अब यताबाट ओभरले कता लिएर जान्छ। यो पुरै बिजुलीको हाई भोल्टेजवाला लाइन छ है, पुरै यो हाई भोल्टेजवाला लाइन हो बिजुलीको, यो देख्न सकिन्छ। यो चाहिँ यो मिसाइडतिर गाहा, यो वकिरतिर, यो पुरै लाइन यो मिसाइडतिरबाट गाहा, यतापट्टि गाहा होइन, यता पनि छ है लाइन, पुरै लाइन छ। यो चाहिँ नेपालतिर देख्न पाइन्थ्यो होइन, ठुल्ठुलो चाहिँ डाँडा डाँडामा, तर यहाँ चाहिँ मरुभूमिमा चाहिँ यस्तो छ है। यहाँ पनि बिजुली उत्पादन हुन्छ नि त, बिजुली त चाहियो हरेक देशमा होइन, तर यहाँ चाहिँ कहाँ उत्पादन हुन्छ के हुन्छ खासै त बिजुलीको पोलहरूमा यहाँ चाहिँ ऊ हुँदैन नि त, तार हुँदैन नि त नेपालमा जस्तो। अनि यहाँ चाहिँ खासै त चासो नि हुँदैन, खासै ऊ पनि मतलब हुँदो रहेछ क्या। त्यही भएर चाहिँ यहाँ चाहिँ अब कस्तो भने यहाँ चाहिँ अन्डरग्राउन्ड हुन्छ सबै होइन तारहरू, त्यही भएर चाहिँ यस्तो खासै मतलब नहुने रहेछ। तर बिजुलीको चाहिँ यहाँ पनि छ बिजुलीको होइन, ठुल्ठुलो चाहिँ उसहरू लाइनहरू अनि बिजुली होइन हाइड्रो पावरहरू यहाँ पनि छ क्या। ल गाइज, अब यहाँबाट कता लान्छ है ओभरले, अनि त्यस पछाडि म अपडेट गर्ने नै छु। बाँकी यस्तै छ जिन्दगी, के गर्नु हजुर। हेलो साथीहरू, म चाहिँ यतिखेर यो वाक्राको चाहिँ होइन यो उसतिर आइसकेको छु, वाक्रा बिचतिर होइन, यो बोर्डहरू एरियातिर, बोर्ड भएको एरियातिर होइन, एउटा बुकिङ आएछ फेरि है। तपाईँहरू यता देख्न सक्नुहुन्छ समुद्र है, समुद्र छ यता चाहिँ। अगाडिबाट बुकिङ आएछ मेरो, मान्छेहरू आउँदैछ क्या सायद। हेलो साथीहरू, चिया पिउन आउनुहोस् है सबैजना। हाम्रो यता बडै फेमस युट्युबर हुनुहुन्छ होइन, एकदमै।
अँ।
अनि कति 450 पुगिसक्यो होइन, 450 सब्सक्राइबर पुग्नु भने सानो हो त।
चल्न नसकेको। 450 के होइन?
त्यहाँ अब 600 चाहियो जम्मा, त्यहाँदेखि त फेरि मालामाल हो नि। साथीहरू, म चाहिँ यतिखेर वाक्रातिर छु है, यता वेटिङमा छु ओभरको बुकिङको, बुकिङ आएको छैन। यस्तै छ, एकछिन भयो भने गाडीलाई यहाँ रेस्ट दिएको छु है। अब यताबाट बुकिङ आएर कता लान्छ फेरि म अपडेट गर्ने नै छु। अनि यस्तै छ जिन्दगी, अब यस्तै हो, कहिले वाक्रा, कहिले दोहा, कहिले होइन अल्खोर, कहिले कता कहिले कता होइन। ट्याक्सी ड्राइभरको जिन्दगी यस्तै हो, दिनभरि कुदो होइन, अनि बेलुका फर्कियो, फेरि भोलि बिहान कुद्यो, दिनभरि कुद्यो, यस्तै छ, यसरी नै बितिरहेछ होइन। गाडी पनि 2-3 दिन भयो धुलो उडेर गाडी पनि फोहोर फोहोर भइरहेछ। यस्तै छ यताको माहौल। ए अपार्टमेन्टहरू छन् है, यस्तै छ। यो भित्री रोड हो, भित्री रोड पनि अब यहाँ क्लिन छ होइन, यस्तै छ। ल यताबाट फेरि कता पुऱ्याउँछ म अपडेट गर्ने नै छु है त। साथीहरू, म चाहिँ यतिखेर यो मलब कतारतिर आएछु है। सुनसान छ खोइ, ईदको बेलामा पनि किन यस्तो सुनसान छ होइन। पहिला पहिला ईदमा त यहाँ झिलिमिली पनि हुन्थ्यो, पुरा झिलिमिली लगाइन्थ्यो यहाँ, पुरा झिलिमिली हुन्थ्यो मलतिर पनि। अहिले खासै छैन, के हो खास बुझ्न सकिरहेको छैन मैले चाहिँ। यता आएको भर्खरै मान्छे लिएर, कस्टमर लिएर, यस्तै छ यहाँ, के भएको त, सुनसानै छ त आज त यहाँ त। ओहो, पहिला त झिलिमिली पुरै ईदमा त यहाँ त खतरा हुन्थ्यो त। ल सुनसान छ है। ल साथीहरू, ल यताबाट फेरि कता लान्छ म अपडेट गर्ने नै छु। साथीहरू, म चाहिँ यतिखेर यो एसटी रेगिस होटल जाँदैछु है। यो पलकत्तार पारी छ, समुद्र पारीको होटल हो यो है। एकदमै यहाँ देख्न सक्नुहुन्छ झिलिमिली होइन, एकदमै राम्रो छ, 5 स्टार होटल होइन, यस्तै छ। म चाहिँ त्यहाँ कस्टमर पिक गर्न जाँदैछु। म अब यताबाट एउटा बुकिङ आएको 45 रियलको, कहाँ लान्छ है फेरि म अपडेट गर्ने नै छु है त। यस्तै छ यहाँ चाहिँ एकदम हाइटमा छ, माथि हाइटमा छ, म चढ्दैछु माथि होइन। अब चाहिँ ल see you guys. Hello guys, म चाहिँ यतिखेर रातिको 2 बज्न लाग्यो होइन, अब रुमतिर जान लाग्यो। यहाँ रोटीसोटी लिएर अब रुमतिर जान लाग्यो। ल फेरि भोलि नयाँ भ्लग लिएर आउने नै छु।
आजको लागि चाहिँ त्यही हो।